नमस्ते। आज कृषि विकास बैंक लिमिटेडले नयाँ भ्याकेन्सी खोलेको छ। कृषि विकास बैंक लिमिटेड जनसङ्ख्या व्यवस्थापन विभागले, जनशक्ति व्यवस्थापन विभागले खुला तथा समावेशी पूरकात्मक परीक्षाद्वारा पदपूर्तिका लागि कर्मचारी दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशन मिति 2080 11 11 फागुन 11 गते। यस बैङ्कको आर्थिक वर्ष 80-81को वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत स्थायी कर्मचारी दरबन्दीमा रिक्त रहेका तपसिलका उल्लेखित पद र तहमा खुला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्न लोकसेवा आयोगबाट मिति 2080 फागुन 10 मा प्राप्त सहमति अनुसार तोकिएको योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2080 साल फागुन 11 गतेदेखि अनलाइन दरखास्त फारम आह्वान गरिएको छ। उम्मेद्वारहरूले यस बैङ्कको https:/vacancy.gov vacancy.adbl.gov.np बाट अनलाइन मार्फत आवेदन गर्न सक्नेछन्। आफू नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थामा कार्यरत उम्मेद्वारहरूले आवेदन पेश गर्दा आफू कार्यरत रहेको संस्थाबाट विभागीय स्वीकृति लिई अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ। सेवाको लागि तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको, तोकिएको उमेर हदभित्र नपरेका, तोकिएको अवधिभित्र दरखास्त दस्तुर नबुझाएका वा तोकिएका अन्य रीत नपुगेका दरखास्तहरू उप कुनै कारबाही हुने छैन। साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा बैङ्क वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त भएका, नैतिक पतन देखिने फौजदारी अभियोगबाट अदालतबाट दोषी प्रमाणित भएका, नेपाल राष्ट्र बैङ्कबाट जारी भएको नियमन तथा निर्देशन अनुसार बैङ्क तथा वित्तीय संस्थाको कुनै पदमा नियुक्ति हुन अयोग्य हुने भनी तोकिएको, बैङ्क तथा वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको, मानसिक सन्तुलन ठिक नभएको वा कानुन बमोजिम योग्यता नपुगेको व्यक्तिले झुटा विवरण उल्लेख गरी दरखास्त फारम भरेमा सोको जवाफदेही दरखास्तवाला उम्मेद्वार स्वयं हुनुपर्नेछ। आवेदकले अनलाइन फारम मार्फत फारम भरी आवेदन गरेपछि परीक्षा दस्तुर बापतको रकम ADBL mobile banking, connect IPS वा ई सेवा वा खल्ती डिजिटल वालेटबाट अनलाइन मार्फत नै भुक्तानी गर्नुपर्नेछ। तपसिल विज्ञापन नम्बर, पदको नाम, तह, स्तर, सेवा, आवश्यक पद सङ्ख्या। विज्ञापन नम्बर 13 मा छ प्रमुख शाखा प्रमुख तह 8, अधिकृत स्तर, समूह प्रशासन समूह कुल 2, खुल्लातर्फ 1 जना र मधेसी 1 जना। विज्ञापन नम्बर 14 मा छ वरिष्ठ लेखा अधिकृत सिए तह 7, अधिकृत स्तर प्रशासन समूह कुल 2 जना, खुल्ला 2 जना। 15 मा छ विज्ञापन नम्बर 15 मा छ व्यवसाय अधिकृत तह 6, अधिकृत स्तर प्रशासन, कुल पद 32 जना, कुल पद 32 जना, खुल्लातर्फ 18 जना, महिला 5 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना र पिछडिएको 1 जना। विज्ञापन नम्बर 16 मा कम्प्युटर अधिकृत तह 6, अधिकृत स्तर प्राविधिक समूहतर्फ कुल 2 जना, खुल्लातर्फै 2 जना। विज्ञापन नम्बर 17 मा छ इन्जिनियरिङ IT तह 6, स्तर अधिकृत प्राविधिक समूह, कुल पद सङ्ख्या 1 जना र खुल्लातर्फ 1 जना। 18 मा छ विज्ञापन नम्बर 18 मा छ कर्जा अधिकृत तह 6, अधिकृत स्तर प्राविधिक समूहमा कुल पद सङ्ख्या 6 जना, महिला खुल्लातर्फ 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना। विज्ञापन नम्बर 19 मा छ व्यवसाय सहायक तह 5, सहायक स्तरको प्रशासन समूहमा जम्मा 16 जना, खुल्ला 9 जना, महिला महिला 2 जना अनि आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, अपाङ्ग 1 जना र पिछडिएको 1 जना। विज्ञापन नम्बर 20 मा छ कानुन सहायक तह 5, सहायक स्तर प्रशासन समूहमा जम्मा 1 जना, खुल्लातर्फ 1 जना। विज्ञापन नम्बर 21 मा छ कर्जा सहायक तह 5, सहायक स्तर प्राविधिक समूहमा जम्मा 3 जना, खुल्लातर्फ 3 जना। विज्ञापन नम्बर 22 मा छ ओभरसियर तह 5 सहायक स्तर प्राविधिक समूहमा खुल्ला 1 जना, ए सरी जम्मा 1 जना, जम्मा 1 जनामा मधेसी 1 जना। त्यस्तै गरी विज्ञापन नम्बर 23 मा छ लेखापाल। लेखापालमा तह 4 मा सहायक स्तर प्रशासन समूहमा जम्मा 46 जना, खुल्लातर्फ 25 जना, महिला 7 जना, आदिवासी जनजाति 6 जना, मधेसी 5 जना, दलित 2 जना, पिछड अपाङ्ग 1 जना गरी जम्मा 112 जनाको विज्ञापन खोलेको छ। 112 जना धेरै आकर्षक विज्ञापन खोलेको छ। विज्ञापन सम्बन्धी विशेष सूचना पनि समावेश छ यसमा। सम्मानित सर्वोच्च अदालतबाट रित नम्बर 078/WO/06060 समेतको उत्प्रेषण सम्बन्धी निवेदनमा मिति 2079 साल माघ 24 मा जारी भएको परमादेशको आदेश बमोजिम कानुनी व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गरिनेछ भन्ने छ। 2 मा छ सेवाको किसिम स्थायी हो। तलब भत्ता तथा सुविधा बैङ्कको नियमानुसार हुनेछ। 4 मा सेवा शर्त यस विज्ञापनबाट नियुक्ति हुने कर्मचारीहरूलाई योगदानमा आधारित उपदानको व्यवस्था तोकिए बमोजिम लागू हुनेछ। त्यसै गरी काम गर्ने किसिम र काम गर्नुपर्ने क्षेत्र। विज्ञापन नम्बर 13 हैन 14, 15, 16, 17, 18, 19, 20, 21 र 22 को लागि बैङ्कले खटाएको जुनसुकै कार्यालयमा जानुपर्नेछ भन्ने छ। विज्ञापन नम्बर 23 लेखापाल पदको नियुक्ति हुने कर्मचारीले तोकिएको जिल्लामा बैङ्कले खटाएको कार्यालयमा अनिवार्य रूपमा कम्तीमा 5 वर्षसम्म कार्य गर्नुपर्नेछ। तोकिएका देहायका जिल्ला बाहेक सेवा अवधि 5 वर्ष पुरा नभए अन्य जिल्लामा सरुवा गरिने छैन भन्ने छ। विज्ञापन नम्बर 23 081 8081 लेखापाल पदमा नियुक्ति हुने कर्मचारीले काम गर्नुपर्ने तोकिएका जिल्लाहरूमा इलाम, पाँचथर, ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, तेह्रथुम, सोलुखुम्बु, ओखलढुङ्गा, रसुवा, बागलुङ, म्याग्दी, मनाङ, मुस्ताङ, पर्वत, अर्धखाँची, गुल्मी, स्याङ्जा, जाजरकोट, कालीकोट, दैलेख, सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, रोल्पा, प्युठान, बैतडी, हुम्ला, डोल्पा, मुगु, जुम्ला, बझाङ, बाजुरा, अछाम, डोटी, दार्चुला र डडेलधुरा रहेका छन्। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव। विज्ञापन नम्बर 13 8081 शाखा प्रमुखको लागि तह 8 अधिकृत स्तर प्रशासन समूह पदको लागि मान्यताप्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल राष्ट्र बैङ्कबाट क वर्गको इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको। खमा विज्ञापन नम्बर 14 8081 वरिष्ठ लेखा अधिकृत सिए तह 7 अधिकृत स्तर प्रशासन सेवाको पदको लागि मान्यताप्राप्त संस्थाबाट चार्टर एकाउन्टेन्सी सिए वा एसिसिए को उपाधि र मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको। गमा छ विज्ञापन नम्बर 15 8081 व्यवसाय अधिकृत तह 6 अधिकृत स्तर प्रशासन समूहको पदको लागि मान्यताप्राप्त विश्वविद्यालयबाट व्यापार, वाणिज्य, व्यवस्थापन र वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर उत्तीर्ण गरेको। घमा छ विज्ञापन नम्बर 16 8081 मा कम्प्युटर अधिकृत तह 6 अधिकृत स्तर प्राविधिक सेवाको पदको लागि मान्यताप्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि वा विज्ञान वा इन्जिनियरिङ संकायमा मूल विषय कम्प्युटर साइन्स लिई स्नातक तह उत्तीर्ण गरेको। ङमा छ विज्ञापन नम्बर 17 8081 इन्जिनियरिङ IT तह 6 अधिकृत स्तर प्राविधिक सेवाको पदको लागि मान्यताप्राप्त विश्वविद्यालयबाट IT, computer, network, hardware, software, electronics and communication engineering विषयमा स्नातक तह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको। विज्ञापन नम्बर 18 मा कर्जा अधिकृत तह 6 अधिकृत स्तर प्राविधिक सेवातर्फको लागि मान्यताप्राप्त विश्वविद्यालयबाट कृषि, वन वा पशुपालन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको। विज्ञापन नम्बर 19 8081 व्यवसाय सहायक तह 5 सहायक स्तर प्रशासन सेवा पदको लागि मान्यताप्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य वा व्यापार संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातक तह उत्तीर्ण गरेको वा कम्प्युटर सम्बन्धी 3 महिने आधारभूत तालिम लिई हासिल गरेको। विज्ञापन नम्बर 20 8081 कानुन सहायक तह 4 तह 5 सहायक स्तर प्रशासन सेवाको लागि मान्यताप्राप्त विश्वविद्यालयबाट कानुन विषयमा स्नातक तह उत्तीर्ण गरेको। विज्ञापन नम्बर 21 8081 कर्जा सहायक तह 5 सहायक स्तर प्राविधिक सेवा पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कृषि विज्ञान संकायबाट स्नातक तह उत्तीर्ण गरेको। विज्ञापन नम्बर 22 8081 ओभरसियर तह 5 सहायक स्तर प्राविधिक सेवा पदको लागि मान्यता प्राप्त विश्वविद्यालय वा सिटिबिटीबाट मान्यता प्राप्त संस्थाबाट सम्बन्धित engineering, civil, mechanical, electronics, electrical विषयमा 3 वर्ष डिप्लोमा कोर्स उत्तीर्ण गरेको। विज्ञापन नम्बर 23 8081 लेखापाल पद 4 तह 4 सहायक स्तर प्रशासन सेवा पदको लागि मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रमाणित प्रमाणपत्र वा +10+2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिना आधारभूत तालिम हासिल गरेको। पुनश्च उम्मेद्वारले मान्यता प्राप्त शैक्षिक संस्था वा निकायबाट प्राप्त गरेको शैक्षिक योग्यता जिपिए पद्धतिमा रहेको भए प्रत्येक विषयमा न्यूनतम D+ grade प्राप्त गरेको हुनुपर्नेछ। विदेशबाट प्राप्त गरेको उपलब्धि त्रिभुवन विश्वविद्यालयले समान स्तर उपलब्धि निर्धारण गरेको हुनेछ। अनलाइनबाट फारम भर्ने प्रक्रिया कस्तो छ भने अनलाइन फारम अनलाइनबाट मात्र भर्नुपर्नेछ। आवेदनले अनलाइन फारम दरखास्त फारम भर्दा सुरुमा बैङ्कको https:/vacancy.adbl.gov.np मा विवरण भरी रजिस्ट्रेसन गर्नुपर्नेछ। रजिस्ट्रेसन पश्चात युजर आइडी र पासवर्डको प्रयोग गरी लगइन गरेर बैङ्कले तोकेको अनुसार अनलाइन दरखास्त फारम भर्नुपर्नेछ। फारममा तोकिएको सम्पूर्ण विवरण भरी सो साथ उम्मेद्वारले हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दरखास्तको नमुना, दस्तखतको नमुना, नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यताको भएको सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, कामको अनुभव वा तालिम आवश्यक हुने पदको लागि सोको प्रमाणपत्र र समावेशी समूहको आवेदन भएमा सोका लागि तोकिएको आवश्यक कागजातहरू अनिवार्य रूपमा स्क्यान गरी अपलोड गर्नुपर्नेछ। दरखास्त फारम सबमिट गरे पश्चात फर्म ह्याज बिन सबमिटेड, परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल्ली रिसिभ्ड, गरिएको स्वीकृत भरिएको फारम स्वीकृति भएपछि ह्याज बिन एप्रुभड र भरिएको फारम अस्वीकृत भएमा ह्याज बिन रिजेक्टेड भन्ने जानकारी एसएमएस मार्फत फारम भर्दा दिइएको मोबाइल नम्बर र इमेलमा प्राप्त हुनेछ। सो अनुरूप एसएमएस प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले यकिन गर्न पर्नेछ। उम्मेदवारहरूलाई परीक्षाको प्रवेशपत्र अनलाइन मार्फत नै प्राप्त हुने हुँदा आफ्नो युजर आइडी र पासवर्ड सुरक्षित राख्नुपर्नेछ। परीक्षा दस्तुर उम्मेदवारले प्रत्येक विज्ञापनमा अनलाइन गर्दा आवेदन गर्दा प्रत्येक सहायक स्तर तह 4 र तह 5 को लागि खुल्लातर्फ 800 र समावेशी प्रत्येक समूहको लागि थप 400 का दरले र अधिकृत स्तर तह 6, 7 र तह 8 को लागि खुल्लातर्फ 1000 र समावेशी प्रत्येक समूहको लागि थप 500 का दरले दरखास्त बुझाउनु पर्नेछ। कुनै एक समावेशी समूहको लागि मात्र आवेदन गरेमा खुल्लातर्फको लागि तोकिएको बुझाउनु पर्ने दस्तुर बुझाउनुपर्छ। रित नपुगी कारण अस्वीकृत हुने आवेदकहरूको लागि परीक्षा शुल्क फिर्ता हुने छैन। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात माई एप्लिकेसनभित्र अल एप्लिकेसनमा क्लिक गरी आफूले आवेदन गरेको सम्बन्धित विज्ञापनको पे अप्सनमा गई मोबाइल एडिबिएल मोबाइल ब्याङ्किङ वा कनेक्ट आइपिएस वा ई सेवा वा खल्ती मार्फत तोकिए बमोजिमको दस्तुर बुझाउनु पर्नेछ। यसरी दस्तुर बुझाउँदा एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम भर्ने उम्मेदवारहरूले हरेक विज्ञापन लागि छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्नेछ। समावेशीतर्फ भयो। उम्मेद्वारको उमेर हद। उम्मेद्वारले दरखास्त दिने अन्तिम मितिसम्म तह 4 र तह 5 पदको लागि आवश्यक न्यूनतम उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 6 को लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको तथा महिला र अपाङ्गका हकमा अपाङ्ग व्यक्तिको हकमा उमेरको माथिल्लो हद 40 वर्ष हुनुपर्नेछ। 8 तहको लागि 21 वर्ष पुरा भई 45 वर्ष ननागेको। यस बैङ्कमा कार्यरत स्थायी कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन। दरखास्त फारम भर्ने अवधि मिति 2080 11 11देखि मिति 2080 12 1 चैत 1 गतेसम्म 21 दिन। दरखास्त दोब्बर दस्तुर मिति तिरी फारम भर्ने। दोब्बर दस्तुर तिरी दरखास्त दिने अन्तिम मिति 2080 चैत 2 गतेदेखि 7 दिन अर्थात् मिति 2080 चैत 8 गतेसम्म हुनेछ। तर दरखास्त दिने अन्तिम मिति 2080 12/1 पछि प्राप्त भएको शैक्षिक योग्यता, समावेशीको प्रमाणपत्र, परिषद दर्ता प्रमाणपत्र, तालिम अनुभव, सेवा अवधि प्राप्त उम्मेद्वारको हद मान्य हुने छैन। उम्मेद्वारहरू छनौट विधि। उम्मेद्वारहरूको छनौट लिखित परीक्षा र अन्तर्वार्ताबाट हुनेछ। अनलाइन आवेदन स्वीकृत भएका उम्मेद्वारहरूको विवरण बैङ्कको वेबसाइटमा प्रकाशित गरिनेछ। आवेदन स्वीकृत भएका उम्मेद्वारहरूलाई मात्र लिखित परीक्षा र लिखित परीक्षामा सफल भएका उम्मेद्वारहरूले मात्र अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। लिखित परीक्षा सञ्चालन हुने मिति, समय र स्थान। उपलब्ध विज्ञापनहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। सबै पदहरूको लिखित परीक्षा काठमाडौँमा सञ्चालन हुनेछ। लिखित परीक्षाको प्रक्रिया, समय र स्थान लोकसेवा आयोगबाट सूचना प्रकाशित गरे अनुसार हुनेछ। लिखित परीक्षाको लागि सम्पर्क मिति पछि प्रकाशन गरिनेछ। परीक्षणकाल पुरुषको लागि 1 वर्ष र महिलाको लागि 6 महिना। पदपूर्ति सदस्य सचिव पदपूर्ति समिति। हवस् त, धन्यवाद।